एक समय दक्षिण अफ्रिकाको प्रिटोरियामा जन्मिएको एउटा दुब्लो जिज्ञासु बालक, जसलाई किताब पढ्न, कम्प्युटर खोल्न र आकाशतर्फ हेर्न असाध्यै मन पर्थ्यो। त्यो बालकले भविष्यमा पृथ्वीको यातायात, अन्तरिक्ष यात्रा र कृत्रिम बुद्धिमत्ताको दिशा नै बदलिदिन्छ भनेर त्यति बेला कसैले पनि कल्पना गरेको थिएन। आज त्यही बालक इलोन मस्क मानव इतिहासकै पहिलो पटक ६०० अर्ब डलरभन्दा बढी सम्पत्ति आर्जन गर्ने व्यक्ति बनेका छन्। यो केवल पैसाको कथा होइन, यो महत्वाकांक्षा, जोखिम, नवप्रवर्तन र असाधारण गतिमा बदलिँदै गएको विश्वको कथा हो। आजको भिडियोमा हामी यही विषयमाथि चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। फोर्ब्स पत्रिकाको पछिल्लो अनुमान अनुसार इलोन मस्कको कुल सम्पत्ति ६०० अर्ब डलर पार गरेको छ। अहिलेसम्म संसारमा कसैले पनि ५०० अर्ब डलरको सीमा समेत पार गर्न सकेको थिएन। यही कारणले मस्कको नाम केवल विश्वकै धनी व्यक्तिको सूचीमा होइन, आर्थिक इतिहासको एक नयाँ अध्यायमा स्थायी रूपमा अङ्कित भएको छ। उनको सम्पत्तिको वृद्धि दर र आकारले उनी र अन्य अर्बपतिहरू बीचको दूरीलाई अभूतपूर्व रूपमा फराकिलो बनाएको छ। यस ऐतिहासिक उचाइमा पुग्न कुनै एक दिनको चमत्कार होइन। यसको पछाडि दशकौँ लामो सङ्घर्ष, असफलता, जोखिमपूर्ण निर्णय र भविष्यप्रतिको अडिग विश्वास लुकेको छ। विशेषतः स्पेसएक्स, टेस्ला र हालको एक्सएआई जस्ता कम्पनीहरूले मस्कको सम्पत्तिलाई रकेटको गतिमा उचालिदिएका छन्। इलोन मस्कको सम्पत्ति वृद्धिको सबैभन्दा ठूलो कारण हाल स्पेसएक्स बनेको छ। निजी अन्तरिक्ष कम्पनी स्पेसएक्सले यही महिनाको सुरुवातमा ल्याएको टेन्डर प्रस्तावले कम्पनीको मूल्याङ्कन करिब ८०० अर्ब डलरसम्म पुर्याएको छ। केही महिना अघि अगस्तमा मात्रै स्पेसएक्सको मूल्याङ्कन करिब ४०० अर्ब डलर थियो। केही महिनामै दोब्बर मूल्याङ्कन हुनु विश्वव्यापी व्यापार इतिहासमै दुर्लभ घटना हो। इलोनसँग स्पेसएक्सको करिब ४२% हिस्सेदारी रहेको अनुमान छ। यही आधारमा मात्रै उनको स्पेसएक्समा रहेको हिस्सेदारीको मूल्य करिब ३३६ अर्ब डलर पुग्छ। मूल्याङ्कनमा आएको पछिल्लो वृद्धिले मस्कको कुल सम्पत्तिमा करिब १६८ अर्ब डलर थपिएको फोर्ब्सले उल्लेख गरेको छ। यही वृद्धिले उनको कुल सम्पत्तिलाई ६०० अर्ब डलरको ऐतिहासिक सीमाभन्दा माथि पुर्याउन निर्णायक भूमिका खेलेको हो। स्पेसएक्सको भविष्य झन ठूलो देखिन्छ। कम्पनीले सन् २०२६मा इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ ल्याउने लक्ष्य राखेको छ। केही लगानीकर्ताहरूका अनुसार आइपिओको समयमा कम्पनीको मूल्याङ्कन करिब १५ खर्ब डलरसम्म पुग्न सक्छ। यदि त्यो अनुमान नजिकै पनि पुग्यो भने मस्कको सम्पत्ति अझै अकल्पनीय स्तरमा पुग्ने निश्चित छ। स्पेसएक्ससँगै टेस्ला मस्कको सम्पत्तिको अर्को प्रमुख आधार हो। टेस्लामा उनको करिब १२% हिस्सेदारी छ, जसको मूल्य फोर्ब्सले करिब १९७ डलर अनुमान गरेको छ। टेस्लाले विश्वभर विद्युतीय सवारी साधन उद्योगलाई पुनः परिभाषित गरेको छ। परम्परागत अटो उद्योगले दशकौंमा गर्न नसकेको परिवर्तन टेस्लाले केही वर्षमै सम्भव बनायो। तर टेस्लासँग मस्कको सम्पत्ति यात्रा पूर्ण रूपमा सहज भने छैन। सन् २०१८मा सिइओ कार्य सम्पादन अवार्ड अन्तर्गत प्राप्त स्टक विकल्पहरू जनवरी २०२४मा डेलावेयरका एक न्यायाधीशले रद्द गरिदिएका थिए। ती विकल्पहरूको मूल्य फोर्ब्सले करिब ६९ अर्ब डलर अनुमान गरेको छ, जुन पुनरावेदनका कारण अझै अनिश्चित अवस्थामा छ। यदि मस्कले डेलावेयर सर्वोच्च अदालतमा पुनरावेदन हारे पनि टेस्लाले उनलाई भविष्यमा फेरि विशाल सम्पत्ति दिने सम्भावना कायमै छ। नोभेम्बर महिनामा टेस्लाका सेयर धनीहरूले नयाँ तलब प्याकेज स्वीकृत गरेका छन्। उक्त प्याकेज अनुसार आगामी 10 वर्षमा कम्पनीले दीर्घकालीन कार्य सम्पादनका ठूला कोसेढुङ्गाहरू पूरा गरेमा मस्कले करिब 10 खर्ब डलरसम्मको अतिरिक्त स्टक प्राप्त गर्न सक्छन्। यसले देखाउँछ मस्कको सम्पत्ति अझै स्थिर छैन, अझै दौडमै छ। मस्कको बढ्दो व्यापारिक साम्राज्यको अर्को महत्त्वपूर्ण हिस्सा हो एक्सएआई होल्डिङ्स। कृत्रिम बुद्धिमत्तामा केन्द्रित यो कम्पनी हाल करिब 230 अर्ब डलरको मूल्याङ्कनमा नयाँ कोष जुटाउने वार्तामा रहेको बताइएको छ। मार्च महिनामा मस्कले आफ्नो एआई स्टार्टअप एक्सएआईलाई सामाजिक सञ्जाल प्लेटफर्म एक्ससँग मर्ज गर्दा कम्पनीको मूल्याङ्कन 113 अर्ब डलर मात्र थियो। केही महिनामै दोब्बर मूल्याङ्कन हुनु एआई क्षेत्रमा लगानीकर्ताको विश्वास कति तीव्र छ भन्ने सङ्केत हो। इलोनसँग एक्सएआई होल्डिङ्सको करिब 53% हिस्सेदारी छ। फोर्ब्सका अनुसार यो हिस्सेदारीको वर्तमान मूल्य करिब 60 अर्ब डलर बराबरको हो। अन्तरिक्ष, विद्युतीय सवारी र एआई यी तीनै क्षेत्र भविष्यका आधार स्तम्भ मानिन्छन् र यी सबैको केन्द्रमा इलोन मस्क स्वयं उभिएका छन्। यदि पछिल्ला 5 वर्षमा मात्र हेर्ने हो भने इलोनको सम्पत्ति वृद्धिलाई असाधारण भन्दा कम शब्दले वर्णन गर्न सकिँदैन। मार्च 2020मा उनको कुल सम्पत्ति मात्र 24.6 अर्ब डलर थियो। सोही वर्षको अगस्तसम्म टेस्लाको सेयर मूल्य आकस्मिक रूपमा बढेपछि उनी 100 अर्ब डलर पार गर्ने पाँचौँ व्यक्ति बने। जनवरी 2021मा करिब 190 अर्ब डलरको सम्पत्तिसहित उनी पहिलो पटक विश्वकै सबैभन्दा धनी व्यक्ति बने। सेप्टेम्बर 2021मा उनले 200 अर्ब डलर पार गरे र जेफ बेजोस तथा बर्नार्ड अर्नाल्डको श्रेणीमा प्रवेश गरे। त्यसपछि नोभेम्बर 2021मा 300 अर्ब डलर, डिसेम्बर 2024मा 400 अर्ब डलर र अक्टोबरमा 500 अर्ब डलर पार गर्दै उनले हरेक सीमालाई सामान्य जस्तै पार गरे। 300 र 400 अर्ब डलर दुवै सीमाहरू पार गर्ने अर्का एकमात्र व्यक्ति ओराकलका सहसंस्थापक ल्यारी एलिसन हुन्, तर उनी पनि अहिले मस्कभन्दा धेरै पछाडि छन्। फोर्ब्सका अनुसार मस्क दोस्रो धनी व्यक्ति गुगलका सहसंस्थापक ल्यारी पेजभन्दा करिब 425 अर्ब डलर अगाडि छन्। पेजको कुल सम्पत्ति करिब 252 अर्ब डलर मात्र छ। यसले देखाउँछ मस्क र अन्य अर्बपतिहरूको दूरी अब सामान्य प्रतिस्पर्धा होइन, यो एकपक्षीय अग्रता बनिसकेको छ। उनी अब 700 अर्ब डलरको अर्को कोसे ढुङ्गाबाट मात्र करिब 23 अर्ब डलर टाढा छन्, जुन उनको सम्पत्ति वृद्धिको वर्तमान गतिमा हेर्दा धेरै टाढाको लक्ष्य होइन। इलोन मस्कको 600 अर्ब डलरको सम्पत्ति केवल धनको आँकडा मात्र होइन, यो आधुनिक पुँजीवाद, प्रविधि र भविष्यप्रतिको मानव आकांक्षाको प्रतिबिम्ब हो। उनले देखाएका छन्, सही समयमा सही क्षेत्रमा जोखिम लिन सके असम्भव जस्तो देखिने लक्ष्य पनि सम्भव बन्न सक्छ। आज मस्क केवल सबैभन्दा धनी व्यक्ति होइनन्, उनी भविष्यको दिशानिर्देशक बनेका छन्। अन्तरिक्षमा मानव बसोबासको सपना, पृथ्वीमा दिगो ऊर्जाको क्रान्ति र कृत्रिम बुद्धिमत्ताको नयाँ युग, यी सबैको केन्द्रमा उनको नाम जोडिएको छ। तर प्रश्न अझै खुल्ला छ, के इलोन मस्क पहिलो 1 खर्ब डलरको सम्पत्ति हुने व्यक्ति पनि बन्नेछन्? यदि हालको गति, कम्पनीहरूको मूल्याङ्कन र विश्व प्रविधिको दिशा हेर्ने हो भने त्यो प्रश्न अब कहिले हुन्छ भन्नेमा सीमित हुँदै गएको देखिन्छ। इतिहासले सायद उनलाई केवल धनी मानिसको व्यक्तिको रूपमा होइन, आफ्नो समयभन्दा धेरै अगाडि सोच्ने साहसी व्यक्तिको रूपमा सम्झिनेछ। तपाईँको आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।